दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्भव छको 12औं एपिसोडमा तपाईलाई स्वागत छ। आज हामीसँग मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारी हुनुहुन्छ। आउनुहोस् आजको एपिसोडमा उहाँलाई स्वागत गरौँ। सर स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम गजब छ।
जय मानव सेवा।
जय मानव सेवा।
हामीलाई जोड्ने अथवा एउटा मानवतालाई जोड्ने भनेको यही एउटा लाइन बनेको छ आजभोलि, र अझ विशेष गरिकन राजधानीमा यो सेरोफेरोमा चाहिँ विशेष गरिकन आजभोलिका दिनहरूमा जय मानव सेवा भन्ने शब्द निकै नै चलेको छ।
हजुर
त्यही भएर मैले कार्यक्रमको सुरुमा नै यो जोडेँ। र हजुरहरूले मक्सिर 21 गतेदेखि 27 गतेसम्म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा आफ्नै भवनको निर्माण गर्न भनेर श्रीमद् भागवत ज्ञान विज्ञान सप्ताह सञ्चालन गर्नुभयो, महायज्ञ सञ्चालन गर्नुभयो।
हजुर,
यो तात्तातो अनुभव कस्तो छ, कस्तो अनुभूति भइरहेको छ समापन भइरहँदा?
होइन, एकदमै राम्रो भयो, कार्यक्रम सफल भयो, सबै कर्णाली प्रदेशवासीको साथ रह्यो। यसमा सबैको साथ र सहयोगबाट उद्देश्य प्राप्ति भएको अनुभव गरेका छौँ र म सबैप्रति आभार पनि व्यक्त गर्छु।
तात्तातो भएको कारणले गर्दा सोधिहालेको सुरुमै। अब हामी अन्तर्वार्तालाई अगाडि बढाउने क्रममा गोर्खातिर जाऊँ।
हजुर,
हजुरको जन्म गोर्खामा भयो।
हो,
हजुरको जन्म गोर्खा भइसकेपछि हजुरको बाल्यकाल पछि वयस्कसम्म, जबसम्म मानव सेवा आश्रमको जन्म भएको थिएन त्यो अवस्थासम्म चाहिँ हजुर के गरिरहनु भएको थियो?
यस्तो रह्यो। पहिला मेरो बुवा नेपाल आर्मी र बुवा रिटायर हुनुभन्दा अगाडिसम्म म काठमाडौँमै बसेर पढेँ। बुवा आमा काठमाडौँ नै भइसिन्थ्यो र बुवाको रिटायरमेन्टपछि हामी कक्षा 4 पढ्दा पढ्दै हामी गोर्खा आयौँ र मैले एसएलसी गोर्खाबाटै गरेँ। त्यसपछि फर्दर स्टडीको लागि काठमाडौँ झरियो र पढ्दा पढ्दैकै समयमा मानवीय सेवाको क्षेत्रमा अगाडि बढ्ने अवसर मिल्यो र मानव सेवा आश्रम त्यही सेवाकै क्रममा स्थापना भएको। हजुर
विदेश जाने त्यति बेला पनि रोजगारीका अवसरहरू हुँदा हुन्, यो जागिर गर त्यो जागिर गर भन्ने हुँदो, त्यस्तो कुन पोइन्ट थियो जसले ट्रिगर गरेर हजुरलाई मानव सेवा आश्रमको जन्म गर्नलाई विवश बनायो अथवा त्यस्तो सोचको जन्म गरायो?
हजुर, हो, मानव सेवा आश्रम स्टार्ट हुनुको टर्निङ पोइन्ट भनेको एउटा इभेन्ट हो। हामी साथी साथी मिलेर पिकनिक जाने, रमाइलो गर्ने भन्ने एउटा कार्यक्रम तय हुँदै थियो। अनि मनमा लाग्यो हामी साथी साथी त जो पनि रमाइलो गरिन्छ, गेट टुगेदर हुन्छ, तर आफूभन्दा कम अवसर पाएर सडक पेटीमा रहेका ती आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूसँग एउटा सहभोज गरौँ न त भन्ने भावनाले हामीले 2069 साल जेठ 23 गते हेटौँडाको बनसखण्डी मन्दिर, त्यहाँ पिकनिक स्पटहरू छ, त्यो पिकनिक स्पटमा सहयोगापेक्षीसँगको सहभोज कार्यक्रम, हामीभन्दा कम अवसर पाएका, हामीभन्दा कम भाग्यमानी, जो सडक पेटीमै जीवनयापन गर्छन्, जसको कोही छैन, त्यस्ता व्यक्तिहरूका लागि सहभोज कार्यक्रम आयोजना गऱ्यौँ। र नगरपालिका क्षेत्रबाट हामीले बिहान 7 बजेदेखि लगभग 11-12 बजेसम्म 18 जना त्यस्ता सहयोगापेक्षी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जम्मा गऱ्यौँ। र कतिजना आउन मान्दैन थिए, हामीलाई त जसरी नै पिकनिक गर्नु छ नि त, अनि हामीले अलिक बल प्रयोग गरेर पनि प्रहरीको सहयोग लिएर पनि उहाँहरूलाई हामीले पिकनिक स्पटमा ल्यायौँ। ल्याइसकेपछि धेरैजना मानसिक रूपमा कमजोर, शारीरिक रूपमा कमजोर व्यक्तिहरू थिए, कपाल जगल्टा परेको, नजिक जाँदा पनि गनाउने, फोहोरी, त्यो अवस्थाको मान्छे हुनुहुन्थ्यो। अनि हामी सबै पिकनिकमा सहभागी हामीहरूले उहाँहरूको कपाल काटिदिएर, नङ काटिदिएर, नुहाइधुवाइ गरिदिएर अनि सफा कपडा लगाइदिएर जब हामीले पाकेको भोजन उहाँहरूलाई खुवायौँ, खुवाइसकेपछि हामीसँग अघि भाग्दै गरेका, टाढा हुँदै गरेका, हामीलाई गाली गर्दै गरेका व्यक्तिहरू पनि हामीसँग नजिक हुने, मुस्कुराउने, उहाँहरूको चेहरामा आएको त्यो मुस्कान, खुसी र त्यो आनन्दले हामी सबै त्यही आनन्दमा झुम्न थाल्यौँ जति पिकनिकमा सहभागी थियौँ। र कार्यक्रममा हामीले जिल्लाको सिडिओलाई, जे त्यतिखेर जिल्ला विकास समिति थियो, जिल्ला विकास समिति, नगरपालिका सबैलाई पनि बोलाएका थियौँ। र पिकनिक हुँदा हुँदै कार्यक्रम गर्ने क्रममा एक्कासी पानी पर्ने जस्तो छाँटकाँट देखियो र हाम्रो पिकनिक स्पट चाहिँ टिनको छाना थियो र त्यो दुई चारवटा सिता पानीकोले अब पानी पर्यो र हामी आयोजकलाई चाहिँ एक किसिमको धर्म सङ्कट, अब त्यो लिएर आएका व्यक्तिलाई कहाँ लाने, के गर्ने भन्ने चिन्ताले सताउन थाल्यो। र कार्यक्रम सकिसकेपछि हामीले पिकनिकबाट त सबैजना जानुभयो होइन, र कार्यक्रम सञ्चालन गर्ने क्रममा हामीले भन्यौँ यी 18 जना आमा बुवाहरूको कम्तीमा एक एकजनाले मात्रै गार्जेनसिप लिइदिने हो भने कसैलाई सडकमा लगेर छोड्नु पर्दैन थियो, कोही तयार हुनुहुन्छ भनेर हामीले कार्यक्रममा सहभागीहरूलाई सोध्यौँ। त्यतिखेर पहिलो हात त्यतिखेरको तत्कालीन सिडिओ, म नाम पनि लिन चाहन्छु, बसन्त भट्टराई सिडिओ हुनुहुन्थ्यो, उहाँले नै हात उठाउनुभयो र बोल्ने क्रममा भन्नुभयो मैले हात त उठाएँ तर यो प्र्याक्टिकल छैन। अब यस्ता मानसिक समस्या भएका व्यक्ति त्यहाँ कतिजना त बसिरहेकै ठाउँमा दिसापिसाब गरिराख्नु भएको थियो कि, किनकि उहाँहरूमा मानसिक समस्या थियो र कहाँ लगेर राख्ने। मैले धेरै वृद्धाश्रमहरू, बालगृहहरू देखाएको छु, तर मानसिक समस्या भएका सडकमै जीवनयापन गर्ने व्यक्तिहरूको चाहिँ मैले संस्था देखाएको छैन। यसमा तपाईँहरूले अग्रसरता लिनुभयो भने जिल्ला प्रशासनबाट र मेरो व्यक्तिगत तर्फबाट सपोर्ट हुन्छ भन्नुभयो र अरूले पनि बोल्ने क्रममा त्यस्तै सकारात्मक कुराहरू भने र सबैजना आफ्नो बाटो लाग्नुभयो। अब हामी आयोजकलाई त्यही पिकनिक स्पटमै उहाँहरूलाई छोड्न पनि मिलेन अनि मनलाई दरिलो बनाएर हामीले जहाँ जहाँबाट उठाएर लिएर आएको हो ती आमा बुवाहरूलाई त्यहीँ लगेर छोड्यौँ बेलुका। र छोड्ने क्रममा एक दुईजना बोल्न सक्ने आमा दिदी बहिनीहरू बुवाहरूले आँखाभरि आँसु राखेर, मलाई अहिले पनि याद छ एकजना हाम्रो कदिमा नाम गरेको दिदीले, तिमीहरूले हामीलाई सडकबाट लगेर नुहाइधुवाइ गरेर यति राम्रो बनाएर फेरि सडकमै ल्याएर छोड्यौ, अब भोलि त माग्न बस्यो भने पनि मान्छेले दिँदैनन्, पत्याउँदैनन्, भोलिबाट हामी के खाने भनेर भन्नुभयो। कतिजना बोल्न नसक्नेहरूको पनि आँखाभरि आँसु थियो र उहाँहरूले आँखाबाटै हामीलाई त धोकेबाज होइन भनेर भनिरहेको आभास हामीले गर्दा गर्दै हामीसँग फेरि विकल्प पनि केही थिएन। म आफै पनि उमेरले 23-24 वर्षको थिएँ होइन, र मेरा भाइ बहिनीहरू साथीहरू पनि उमेरले मभन्दा पनि सानो हुनुहुन्थ्यो। हामीसँग त्यस्तो स्रोतहरू पनि थिएन, कहाँ लगेर राख्ने होटलमा या कहीँ लगेर, त्यो सम्भावना पनि थिएन। र उहाँहरूलाई सडकमै लगेर छोडेर हामी हाम्रो सेल्टरमा फर्कियौँ र त्यो रातभरि सुत्न नसकेको पीडा, अब त्योभन्दा ठुलो पाप के हुन्छ र मान्छेलाई आशा देखाएर, भरोसा देखाएर, आफन्त भएको नाटक गरेर फेरि सडकमै लगेर छोडिदिएको छ। र त्यो रातभरि सुत्न नसकेको पीडा र मसँगै मेरा दुईजना साथीहरू पनि हुनुहुन्थ्यो। हाम्रो अहिले मानव सेवा आश्रमको केन्द्रीय महासचिवको भूमिकामा हुनुहुन्छ सुशीला केसी रूपा र केन्द्रीय सचिवको भूमिकामा हुनुहुन्छ सुमन बर्तौला। उहाँहरू दुईजना मसँगै हुनुहुन्थ्यो र बिहान चिया खाने क्रममा मैले मेरो अनुभूति उनीहरूलाई सुनाएँ र उनीहरूको पनि अनुभूति मेरो जस्तै रहेछ र उनीहरूलाई पनि रातभरि निद्रा नलागेको र हामीले त्यो खाँदा खाँदैको ग्लास राखेर योभन्दा ठुलो पाप केही भएन, ती आमा बुवालाई जसरी पनि नाना खाना छानाको प्रबन्ध गर्ने भन्ने सङ्कल्प राखेर हामी घर भाडामा लिन हेटौँडाको गल्ली गल्ली गयौँ। तर धेरै मान्छेले त सोध्ने नि त घर के का लागि भनेर, अनि हामीले त भन्नु पर्यो जे हो त्यही, तर सडकका मान्छेहरू लिएर आएर राख्ने हो भनेपछि मान्छेले घर दिन पनि नमान्ने। तर धेरै प्रयास गरिसकेपछि एकजना परोपकारी मन भएको व्यक्ति हेटौँडा 5 अब्बल डाँडा भन्ने ठाउँमा, उहाँको पनि म नाम लिन्छु, बासु कार्की भन्ने व्यक्तिले तपाईँहरूको कुरा मलाई राम्रो लाग्यो, म माथिल्लो फ्ल्याटमा मेरो परिवार बसौँला, दुईटा फ्ल्याट तपाईँहरू प्रयोग गर्नुहोस् न त भनेर हामीले 15,000 रुपियाँ महिनाको भाडा तिर्ने गरी हामीले त्यो घर लियौँ। र साउन 23 गते हामीले जेठ 23 गते हामीले पिकनिक गरेको होइन, र हामीलाई घर खोज्नै टाइम लाग्यो र साउन 23 होइन साउन 21 गते हामीले ती सडकमा छोडिएका आमा बुवाहरू जो 18 जना मान्छे सबैलाई भेटेनौँ, 5 जना मान्छेलाई भेट्यौँ र ती 5 जना आमा बुवालाई गृह प्रवेश गराएर आश्रमको सेवा सुरु गऱ्यौँ। साउन 21 गते गृह प्रवेश भयो, भाद्र 13 गते हामीले औपचारिक रूपमा मानव सेवा आश्रम भनेर समुद्घाटन गऱ्यौँ।
यसरी सुरु भयो। मान्छे धर्मको नाममा विभाजित छ, विभिन्न धर्महरू लिएर आफ्नो धर्मअनुसारको त्यो एउटा प्रक्रिया चलिरहेको छ, डेली रुटिन पनि धर्मअनुसार विभाजित छ। मानवतालाई धर्म भनेर हजुर हिँडिरहनु भएको छ।
हजुर,
यो अभियानमा, यो धर्ममा हजुरहरूलाई लाग्ने आरोपहरू प्रत्यारोपहरू के छन्?
यस्तो छ, गर्ने मान्छेहरूलाई नै मान्छेले प्रश्न उठाउँछन् र गर्ने मान्छेहरूसँगै आशा पनि हुन्छ। मान्छे जन्मिने बेलामा रुँदै जन्मन्छ, बाँचुन्जेल गुनासो गरेर बाँच्छ अनि मर्ने बेलामा पछुताई पछुताई मर्छ। यो वास्तवमा मान्छेको जीवनको ट्रेजेडी हो जस्तो लाग्छ मलाई। र म आफू पनि गुनासो कम गर्छु र अरूले गरेको गुनासो पनि म खासै सुनिहाले भने पनि स्वीकार गर्दिनँ। त्यो कारणले मान्छेले गरेको प्रशंसाबाट पनि म मात्तिन्न, आत्तिन, मतलब त्यो बढी उद्वेलित हुँदिनँ। र मान्छेले गरेको क्रिटिसिजम, मान्छेले गरेको त्यो निन्दाबाट पनि म आत्तिन्न। र हामी मानव सेवा आश्रम परिवार शाश्वत चिन्तनको विद्यार्थी हो। हामी सकारात्मक सोचको अभ्यास गर्छौँ। परिस्थिति प्रतिकूल हुँदा पनि मनस्थितिलाई अनुकूल बनाउने अभ्यास गर्ने भए भएर खासै त्यो निन्दा आरोपले हामी अगाडिका दिनमा पनि विचलित भएनौँ र अब पनि विचलित हुँदैनौँ।
आरोप प्रत्यारोप त लाग्दै गर्छन्,
भन्छन्, अब त्यो त स्वाभाविक भयो, मान्छेहरूले भनिरहन्छन्, हामीलाई पनि भने होइन अनेक तरिकाले। जब हामीले मानव सेवा आश्रम सुरु गऱ्यौँ, हामीले एउटा सङ्कल्प गऱ्यौँ कि हाम्रो देशमा अहिले पनि सामाजिक सङ्घ संस्था भन्ने बित्तिकै कहाँको डलरले चल्छ, यिनीहरू डलरको खेती गर्ने हुन् भन्ने हामी सामाजिक सेवामा रहने व्यक्तिहरूलाई हुने पहिलो आरोप त यही नै छ नि त। हामीले मानव सेवा आश्रम स्थापना गर्ने भन्ने सङ्कल्प गरेकै दिन हामीले भन्यौँ हामी कुनै पनि वैदेशिक दात्री निकायको शर्त सहितको सहयोग स्वीकार्दैनौँ। नेपालीहरूका लागि नेपालीहरूबाटै। हामी नेपालीहरू त्यति धेरै गरिब पनि छैनौँ कि आफ्नै आमा बुवा र आफन्तहरूलाई सहयोग गर्नका लागि हामी विदेशीको डलर कुर्नुपर्ने, त्यो नगर्ने भन्ने सङ्कल्प हामीले आश्रमको स्थापनादेखि नै गऱ्यौँ र आजको दिनसम्म हामीले कुनै पनि वैदेशिक दात्री निकायको शर्त सहितको सहयोग स्वीकारेको छैन। मानवताको नाताले त जसले पनि गर्न सक्ने भयो र सबै नेपाली परोपकारी मनहरू र तिनै तहको सरकारको आंशिक योगदानबाट अहिले मानव सेवा आश्रमको सेवा चलिरहेछ। र यही वर्षको हाम्रो लेखा परीक्षणको रिपोर्टलाई सरसर्ती निहाल्दा 40% आर्थिक सहभागिता, देशैभरिको आर्थिक सहभागिता तिनै तहको सरकारको देखिन्छ भने 60% सहभागिता भनेको नितान्त परोपकारी मनहरू। र हजुरहरूले पनि देख्नुभयो यो यज्ञमै जसरी एउटा जनलहर उर्लियो होइन, एउटै संस्था एउटा व्यक्ति परिवारबाट 1 करोड रुपियाँसम्मको दान भयो, सेवामा योगदान पुर्याउनु भयो। दिनभरि ज्यालादारी गरी खाने मजदुरले पनि एउटा इँटा र सिमेन्टको लागि योगदान गरेका छ। यही यज्ञमा मैले देखेको छु आर्थिक योगदान गर्न नसकेका व्यक्तिहरूले पनि तन मन लगाएर सेवामा सहयोग पुर्याउनु भएको छ। त्यो कारणले सबैप्रति आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
कति धेरै मान्छेहरू स्वतस्फूर्त रूपमा मानव सेवाका लागि आउनु भएको छ। हजुरहरूको देशभरिको आश्रमहरूमा कति धेरैले काम पनि गरिरहनु भएको छ। यो सबै व्यवस्थापन गर्नको लागि कुशल नेतृत्व, प्रशासकीय शैली र व्यवस्थापकीय शैली नभइकन यो सम्भव छैन।
हजुर हजुर।
यो नेतृत्व, प्रशासकीय शैली र व्यवस्थापकीय शैली विकास गर्नलाई के गर्नुपर्ने रहेछ?
अब यसका धेरै पढाइहरू हुन्छन्, मान्छेहरू कलेजमा युनिभर्सिटीमा गएर पढ्छन्।
विशेष गरी हजुरको कुरा गर्दैछु म।
हो, तर म आफै अलिक बढी अलिक फरक खालको व्यक्ति हो र म अनुभवबाट, स्वाध्यायबाट, स्वचिन्तनबाट हामी धेरै कुराहरू सिक्न प्रयास गर्छौँ। अरूले सिकाएको कुरा भन्दा पनि आफूले आफैलाई हेरेर साक्षी चेतनामा रहेर अनुभूति गरेका कुराहरूबाट धेरै कुराहरू सिक्न सकिन्छ। र स्वाभाविक रूपले नेतृत्व भनेको leader is the one who knows the way, goes the way and shows the way भन्छ होइन।
सोच्दा भयो।
लिडर त्यो हो जसलाई जाने बाटो थाहा छ। जाने बाटो थाहा हुनु भनेको भिजन स्पष्ट हुनु पर्यो। भिजन स्पष्ट भएपछि त्यो बाटोमा आफू पनि हिँड्छ। अहिले हामी लिडरसिपमा देख्छौँ एउटा एडभाइजर टाइपको हुन्छ, एउटा मेन्टर टाइपको हुन्छ कि एडभाइजर भनेको आफूले गर्दैन तर अरूलाई गर्नका लागि प्रेरणा दिन्छ, त्यो एडभाइजर भयो। र मेन्टर भनेको त्यो हो जो आफूले पनि हिँड्छ र अरूलाई पनि हिँड्न प्रेरणा दिन्छ। र हामी मानव सेवा आश्रम चाहिँ आजको दिनसम्म हामी सबैजना आफू पनि गर्ने र आफूले जुन आनन्द प्राप्त भइरहेको छ ल है आनन्दको बाटो यो है भन्ने बाटो पनि देखाइराखेका छौँ। त्यो कारणले नेतृत्व राम्रो भइसकेपछि व्यवस्थापन भन्ने कुरा चाहना हो सबभन्दा ठुलो कुरा। र हामी मानव सेवा आश्रम परिवार चाहिँ विशेष गरी क्वान्टिटीलाई भन्दा पनि हामी क्वालिटीमा ध्यान दिन्छौँ। र व्यवस्थापन भनेको त सिक्दै लड्दै, अहिले तपाईँहरू आउनुभन्दा अगाडि पनि हामी सम्पूर्ण इन-हाउस टिम, हामी हिजो हाम्रा अभिभावकहरूसँग, मूल समारोह समितिको हाम्रा अभिभावकज्यूहरूसँग छोटो मिठो समीक्षा गऱ्यौँ यज्ञको। र हाम्रो इन-हाउस टिम जो 24/7 आश्रममा रहेर समर्पित भएर सेवामा रहने टिम, यो यज्ञमा हाम्रो विभिन्न जिल्लाबाट यो यज्ञलाई सफल बनाउन हाम्रा अभियन्ताहरू, हाम्रा विभागीय सेवामा रहनुहुने टिमहरू पनि आउनु भएको थियो। र बिहान हामी 6 बजेदेखि त्यही विषयमा इन्ट्रेस्ट, कहाँनिर हाम्रो कमजोरी भयो, हामीले के गर्न सक्थ्यौँ, अब यसपछि लगत्तै हाम्रो अरू पनि मेगा इभेन्टहरू छ, त्यो इभेन्टमा हामीले कस्ता गल्तीहरू दोहोऱ्याउन हुँदैन, राम्रा पक्षहरू के केलाई लिएर जानुपर्छ भन्ने विषयमा इन्ट्रोस्पेक्सन गरिराखेका थियौँ। त्यो भएर सिक्दै लड्दै व्यवस्थापकीय सेवा अगाडि बढिरहेको छ।
अझ विशेष गरिकन मान्छेहरू आफ्नो विचारमा, भिजनमा असहमत भयो भनेपछि त्यति बेला सहमत गराउनलाई के गर्नुपर्ने रहेछ खासमा?
यस्तो तेरो बाउको टाउको भन्नु र तपाईँको पिताजीको शिर भन्नु एउटै हो।
तरिका।
कसैलाई बोल्दै गर्दा गाली गर्दा तेरो बाउको टाउको भनेर गाली गर्दा ऊ एरोगेन्ट हुन्छ नि त।
हो।
तर त्यही कुरा गाली गरेकै हो, तर अलिक फरक शैलीबाट गाली गर्न सकिन्छ। म्यानेजमेन्टमा दुईवटा प्रिन्सिपललाई बढी आत्मसात गरिएको पाइन्छ। एउटा किस विथ स्ल्याब भन्छ कि पहिला माया गरेर अनि कमजोरी देखाउने।
आहा।
तर प्रायले के गर्छन्, पहिला झापड हानेर माया गर्छन् अनि असफल हुन्छन्। तर हामी मानव सेवा आश्रममा पहिला कसैको राम्रो कुरा भनिदिएर अनि कमी कमजोरीहरू देखाउन सकियो भने त्यसले टिमको व्यवस्थापनमा सहज हुन्छ। किनकि प्रत्येक व्यक्ति बिहानदेखि बेलुकासम्म दौडिएको, मेहनत गरेको, पसिना बगाएको, जे गरिरहे पनि अल्टिमेटली त आनन्द प्राप्तिका लागि हो नि त, खुसी प्राप्तिका लागि हो। र मान्छेलाई आफूले गरिरहेको कर्मबाट आनन्द मिल्यो, शान्ति मिल्यो, खुसी मिल्यो भने उसको लागि त्यो नै मोटिभेसन हो कि प्रेरणा हो। त्यो कारणले मोटिभेसनका पनि धेरै प्रकारहरू हुन्छन्। एउटा मोटिभेसन बाई लभ, मायाबाट गर्ने प्रेरणा। अर्को मोटिभेसन बाई ग्रिड, मान्छेलाई लोभ देखाएर गर्ने प्रेरणा। तर त्यो धेरै टिक्दैन हैन। अहिले पनि हाम्रा धेरै नेतृत्व तहमा रहने व्यक्तिहरूले भिजन देखाउनुहुन्छ, सपना देखाउनुहुन्छ, तर त्यो लोभ जस्तो छ कि त्यो यथार्थमा रूपान्तरण हुन धेरै गाह्रो हुन्छ। तर मोटिभेसनमा कहिलेकाहीँ त्यो पनि जरुरी हुन्छ, तर त्यो त्यति सफल मोटिभेसन मानिँदैन हैन।
ओके।
अर्को मोटिभेसन बाई मनी, पैसाबाट हुने मोटिभेसन। यस्ता धेरै प्रकारहरू छन्। तर हामी मानव सेवा आश्रममा चाहिँ अलि धेरै अभ्यास प्रेमको मोटिभेसन
ओके। यो 2081 सालको अब भोलिदेखि पौष महिना हो।
हो।
2082 भित्र हजुरहरूले सडक मानव मुक्त देश बनाउँछौँ भनेर त्यो मिसनमा नै रहेछ। कति प्रतिशत काम बाँकी छ अब?
हजुर हो, हामीले अलिकति यसमा सुधार गर्नुपर्छ होला। सडक मानव मुक्त भन्दा पनि सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्रको परिकल्पना गरेको हो।
हजुर। ओके।
सहयोगको अपेक्षा राखेर कोही मान्छे पनि बेसहारा भएर हाम्रो देश, किनकि हाम्रो देश भनेको नाथै नाथले बास गरेको देश हो। पशुपतिनाथ, मुक्तिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ, स्वयम्भूनाथ अनि भ्रिकुटी र सीतामाता जस्ता नारीहरू टुकुटुकु हिँडेको देश हो। भगवान बुद्ध जन्मिएको देश हो। वीर गोर्खालीका सन्तान हौँ हामी, जुन देशमा सर्वोच्च शिर सगरमाथा छ। यस्तो देशका नागरिक अनि त्यस्तो देशमा कसैले पनि खान नपाएर, अभिभावकविहीन भएर, बेसहारा भएर सडक पेटीमै र सार्वजनिक स्थलहरूमै बस्न नपर्ने देशको हामीले परिकल्पना गरेका छौँ। र 2082 हाम्रो मिसन हो कि एउटा इन्डिकेटर बनायौँ हामीले 12 वर्ष अगाडि नै। 2082 सालभित्र हामी हाम्रो देशलाई सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्र बनाउँछौँ भन्ने हाम्रो सङ्कल्प हो। र त्यो सङ्कल्पलाई नै पुरा गर्न अहिले मानव सेवा आश्रमले 7 प्रदेशको 19 जिल्लामा 25वटा सेवा केन्द्रहरू सञ्चालन गरिराखेका छ। र हाम्रै कर्णाली प्रदेशमा पनि 2076 सालबाट मानव सेवा आश्रम घर भाडामा लिएर सञ्चालनमा छ। र यो महायज्ञ भनेको अब आफ्नै मानव मन्दिर बन्नुपर्छ र कम्तीमा 200 जना सहयोगापेक्षीलाई सेवा दिन सक्ने क्षमताको भवन बनाउनुपर्छ भनेर सबै कर्णाली प्रदेशवासी, सुर्खेत जिल्लावासीहरू एक ठाउँमा उभिएर यो कार्यक्रम सम्पन्न भएको छ। र हामी 2082मा राष्ट्र घोषणाको अन्तिम तयारीमा छौँ भन्छौँ हाम्रो तर्फबाट। तर हामीले मात्रै गरेर हुँदैन घोषणा, त्यसका लागि हामी तिनै तहको सरकारलाई जिम्मेवार बनाउनका लागि प्रयास गरिरहेछौँ। किनकि कोही नभएका बेसहाराको अभिभावक भनेको राज्य हो, सरकार हो। तर हामी नागरिक र हामी सङ्घ संस्थाहरू पनि राज्यभन्दा बाहिर त छैनौँ र राज्यको सरकारको सहयोगी बनिरहेको हामी र तिनै तहको सरकारले पनि आफ्ना नीति तथा कार्यक्रममा यो विषयलाई समेटेको छ। यो महायज्ञ जुन हजारौँ मान्छे सहभागी हुनुभयो, यो मानवता प्रवर्धनमा पनि यो कार्यक्रमले टेवा पुगिराखेको छ। र हामी 2082 को घोषणाको अन्तिम तयारीमा छौँ र 2082 भित्र हामी हाम्रो देशलाई, हाम्रो नेपाल आर्थिक रूपले समृद्धिको हिसाबले, भौतिक विकासको हिसाबले अरू विकसित राष्ट्रहरूभन्दा थोरै पछाडि छौँ होला, तर मानवताको दृष्टिकोणले, परोपकारको दृष्टिकोणले हामी नेपालीहरू अब्बल छौँ भन्ने एउटा सन्देश प्रवाह गर्ने दिन एकदम नजिकै राखेको छ र हामी सफल हुन्छौँ। र घोषणा मात्रै गर्दैनौँ हामी, घोषणापछिको पूर्ण कार्यान्वयन, त्यसका लागि अहिले हाम्रो प्रणालीहरू विकास गर्ने, सिस्टमहरू विकास गर्ने, सबैलाई जिम्मेवार बनाउने अभियान पनि सँगसँगै अगाडि बढिरहेको छ।
मैले कतै पढेको थिएँ, यदि तपाईँको सपना सुनेर मान्छेहरूले पागल भन्दैनन् भने तपाईँको सपनाको आकार सानो छ भन्ने हुँदो रहेछ। हजुरको सपना जब सेयर गर्नुभयो, हजुरले यो कार्य आरम्भ गर्नुभयो, त्यति बेला हजुरलाई पनि कतिपयले पागल भन्यो भनेको अनुभव हजुरले कतै सेयर गर्नुभएको थियो। अहिले पछाडि फर्केर हेर्दा कति ठुलो सपना देखेँ, कत्रो रहेछ मेरो सपनाको आकार भन्ने जस्तो लाग्छ हजुरलाई?
स्वाभाविक रूपले what we imagine today is our future tomorrow भन्छ नि होइन। आज हामी जे कल्पिन्छौँ त्यो नै भविष्य हुने हो। स्वाभाविक रूपले सबैले सपना देख्न सक्दैनन्, देख्न पनि हुँदैन। सबैले सपना देखिरह्यो भने त्यो सपनालाई साकार पार्न सहयोग गर्ने मान्छेहरू पनि चाहिन्छ कि। त्यो कारणले सपना थोरै मान्छेले नै देख्छन्। त्यो कारणले सुरुवातका दिनमा मान्छेहरूले हामीलाई गिज्याए, यो हुँदैन, सरकारले त गरेर भएको छैन भन्ने व्यक्तिहरू पनि आज हाम्रो सहयोगी बन्नु भएको छ, हाम्रो अभिभावकको रूपमा हुनुहुन्छ र हामी अगाडि बढिराखेका छौँ। र हामी त सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्र बनाउने यो हाम्रो चाहना हो। हाम्रो सपना भनेको मानवताको देश Nepal, the country of humanity Nepal भनेर विश्व मानचित्रमा एउटा इँटा थप्ने हाम्रो सपना हो र त्योतर्फ हामी बिस्तारै अगाडि बढिराखेका छौँ। र जुन दिन हामी हाम्रो राष्ट्रलाई सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्र घोषणा गरेको दिन नेपालबाट सुरुवात भएको सामाजिक संस्था मुठीदानबाट चलेको सामाजिक संस्थाले आज हामी विदेशमा पनि हाम्रो मानव सेवा आश्रम र नेपालको झन्डा फहरिरहेको छ। अहिले मानव सेवा आश्रम कतार च्याप्टर, मानव सेवा आश्रम अस्ट्रेलिया च्याप्टर, मानव सेवा आश्रम बेलायत च्याप्टर गठन भइसकेको छ। र हामी सबै देशमा जसरी आज विभिन्न अन्तर्राष्ट्रिय सामाजिक सङ्घ संस्थाहरूको सदस्य भएर मानिसहरू सामाजिक सेवामा जुटिराख्नु भएको छ, अब केही दिनपछि, केही वर्षपछि नेपालबाट सुरुवात भएको मानव सेवा आश्रमको सदस्य भएर विदेशमा पनि मान्छेहरू सेवामा जुटिरहनु भएको हुनेछ।
यदि कसैले त गर्न सक्दैनस् भन्यो भनेपछि गरेर देखाउने उत्तम समय त्यही हो। के लाग्छ त्यति बेला के गर्नु पर्दो रहेछ?
होइन, मान्छेको काम त धेरैको गर्न सक्दैनस्, हुँदैन होइन। आज संसारमा जति पनि व्यक्तिहरूले इतिहासको पानामा नाम लेखे, ती व्यक्तिहरूलाई कसले पो गर्न सक्छ भनेर प्रेरणा दिएको देख्नु भएको छ र? इतिहास पल्टाएर हेर्नुहोस्, सुरुवातमा खिसीटिउरी गर्ने, सक्दैनस् भन्ने, हिच्याउने त्यो नै हुन्छ। र सपना चोर्ने व्यक्ति अझ धेरै टाढा हुँदैन, नजिक भएको व्यक्ति हुन्छ। त्यो कारणले भन्ने भनिरहन्छन्, तर हामी आफ्नो सपनामा दृढ भएर निरन्तरताका साथ अगाडि बढ्यो भने कुनै पनि कुरा असम्भव छैन। प्रत्येक कुरा आफैमा सम्भव छ। असम्भव भन्ने कुरा केमा छ र? चाह्यो भने, दृढ इच्छा शक्ति भयो भने हरेक कुराहरू गर्न सकिन्छ, जसको ज्वलन्त उदाहरण आज मानव सेवा आश्रम पनि छ। यस्ता धेरै व्यक्तिहरू छन् जसले आफ्नो नाम इतिहासको पानामा लेखिरहेका छन्।
मानव सेवा आश्रमको त्यस्तो कुनै घटना छ जो जति कोसिस गर्दा पनि हजुर भुल्न सक्नु हुँदैन, जसले हजुरलाई धेरै प्रभावित गरिरहेको छ, सम्झिरहनुहुन्छ, त्यस्तो कुनै घटना छ?
म डिमोटिभेट हुन्न, घटनाहरू छन् तर त्यसबाट प्रेरित हुन्छु। इभन हामी मानव सेवा आश्रम जब सुरुवात गर्ने सङ्कल्प गऱ्यौँ, मैले अघि पनि भने हामी कुनै पनि वैदेशिक दात्री निकायको सहयोग नलिने र हामी त्यस्तो आर्थिक स्रोतले सम्पन्न हामी पनि थिएनौँ। त्यो भएकोले हामीले सहयोगको याचना त गर्नै पर्थ्यो नि त। त्यो भएकोले हामीले मुठीदान सङ्कलन अभियान भनेर हेटौँडामा शुभारम्भ गर्दा सुरुवातका दिनहरूमा हामी अभियन्ताहरू बोरा बोकेर, हेटौँडाको त्यस्तो कुनै घर छैन होला जुन घरमा हामीले ढोका नढकढकाएको होस्। दुइटै अनुभव छ। सकारात्मक सोच भएका व्यक्तिहरूले मुठीको ठाउँमा मुरी पनि दिनुभएको छ। नकारात्मक सोच भएका, नकारात्मक चिन्तन गर्ने व्यक्तिहरूले मुठीमा आएको ठाउँमा मुक्का पनि दिएर पठाउनु भएको छ होइन। कुकुर फुकाएर छोडिदिएको अनुभवहरू छ, माथिबाट फोहोर पानीहरू फ्याँकिदिएको अनुभव छ। हामी अभियन्ताहरूप्रति गरेको अविश्वासहरू छ। हामी लेडिज र जेन्ट्स अभियन्ताहरू एउटै बाइकमा सेवामा हिँड्दै गर्दा मान्छेले चरित्रमाथि प्रश्न उठाएका प्रसङ्गहरू छन्। यस्ता कुराहरूबाट हामी कमजोर भएनौँ, दिन प्रतिदिन अझ बलियो हुँदै अझ सशक्त हुँदै अगाडि बढ्यौँ। र जसले त्यस्ता व्यवहारहरू गर्नुभयो म उहाँहरूप्रति पनि आभार व्यक्त गर्छु, किनकि त्यसो नगरिदिएको भए सायद आज हामी यति बलियो सशक्त हुँदैन थियौँ।
बिहान उठ्दै गर्दा संसारको सबैभन्दा सुन्दर काम गर्दैछु भन्ने त्यो महसुस हुँदा चाहिँ दिन कस्तो बित्छ?
होइन, बिहान उठ्ने बित्तिकै प्रत्येक दिन हाम्रो सेवाबाटै सुरुवात हुन्छ। बिहान उठ्छौँ, परमात्माप्रति आभार व्यक्त गर्छौँ नयाँ दिन पाएकोमा। हामी सबै अभियन्ताहरू बिहान साधना गर्छौँ, स्वाध्याय गर्छौँ, थोरै भए पनि ध्यान गर्छौँ, सकारात्मक कुराहरूको अध्ययन गर्छौँ। त्यसपछि हामी श्रम सेवा भन्छौँ। श्रम सेवा हामी सबै अभियन्ताहरू, सेवामा रहने सबै टिमहरू, आमा बुवाहरू प्राय सबै दिशा पिसाबमा लतपतिएर प्राय धेरैजना बस्नुभएको हुन्छ। उहाँहरूको सरसफाइ, नुहाइधुवाइ, आश्रमको सरसफाइको पाटो 7:30 8 बजेसम्म हुन्छ। त्यसपछि आमा बुवाहरूलाई टिका लगाएर नुहाइधुवाइ सकेर खाजा खुवाएर हामीहरू पनि खान्छौँ। दिन हाम्रो त प्रत्येक दिन सेवामै बितेको हुन्छ। सँगसँगै अब संस्था अभियान ठुलो हुँदै गएपछि प्रशासनिक पार्टको सेवा र जनसम्पर्कपट्टिको पार्टको सेवाहरू पनि हुन्छ। ती सेवाहरूले चाहिँ बेला बेलामा थकाउँछ, तर फेरि बेलुका हामी समीक्षा गर्छौँ, भोलिको योजना बनाउँछौँ, साधना गर्छौँ, ध्यान गर्छौँ र आराम गर्छौँ। यस्तै हुन्छ हाम्रो दिनचर्या।
मानव सेवा अभियानलाई थप सशक्त बनाउन सरकार र सङ्घ संस्थाहरूले कुनै चाल्नुपर्ने कदमहरू छन् कि मानव सेवा आश्रम अब एक्लै काफी छ?
होइन, एक्लै त केही पनि गर्न सकिँदैन, सबैको साथ। अहिले भर्खरै सम्पन्न गरेको महायज्ञमा सबैको साथ नभइदिएको भए, कर्णाली प्रदेशवासीको ऐक्यबद्धता नभइदिएको भए कहाँ सफल हुन्थ्यो र? र हामीले जुन 2082 को मिसन सोचिरहेका छौँ, त्यसपछि सबै देशमा मानव सेवा आश्रम र नेपालको झन्डा फहराउने कल्पना गरिरहेछौँ, मानवताको देश नेपाल बनाउने परिकल्पना गरिरहेछौँ। यसमा सबैको साथ, तिनै तहको सरकार र सबै जनजनको भावनात्मक साथ, प्रेम, शुभ भावना। एउटा साथको एउटा उदाहरण म सुनाउँछु तपाईँलाई, कस्तो सहयोग हुन्छ। एकजना आमा अलि अगाडि हेटौँडामा आउनुभयो अनि आएर भन्नुभयो कि म केही सहयोग गर्न आएको बाबु भन्नुभयो। मैले शिरदेखि पैतालासम्म आमालाई हेरेँ, आमालाई नै पो हामीले केही सहयोग गर्नुपर्ने खालको जस्तो लागेर मैले आमालाई 10 औँला जोडेर भने, आमा अहिलेलाई ठिक छ, बरु हजुरले आफ्नो ख्याल राख्नुहोस् न भने। आमालाई अलिक नराम्रो लागेछ। अनि आमाले भन्नुभयो, सायद मैले अरूले गरेको जस्तै सहयोग गर्न सक्दैन, आर्थिक सहयोग गर्न सक्दैन भनेर हो भन्नुभयो। त्यसो होइन आमा, त्यसो होइन भने। अनि फेरि आमाले भन्नुभयो, होला मैले अरूले जस्तै आर्थिक सहयोग गर्न नसकौँला, आमा कसैको घरमा काम गर्नु हुँदो रहेछ कि म शनिबार एक दिन, महिनाको एक दिन चाहिँ आएर मलाई काम दिनुहोस् न, बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म मलाई कपडा धुनुपर्ने काम होला, बारी खन्नुपर्ने होला, चामल निफन्नु पर्ने होला, आमा बुवालाई तेल लगाइदिनु पर्ने होला, काम दिनुहोस् न भन्नुभयो। अब त्यो आमाको भावनालाई कसरी मूल्याङ्कन गर्ने, त्यो सहयोगलाई कसरी मूल्याङ्कन गर्ने? मान्छेले 10 करोड, 1 करोड, 5 लाख, 10 लाख दिएको दान भन्दा त्यो दानको मूल्य कम छ र? र मान्छेले धन हुनेले धन दिएको छ, मन हुनेले मन दिएको छ, भावना हुनेले भावना दिएको छ। इभन बाहिर बसेर सकारात्मक सोच दिनु पनि हाम्रो लागि सहयोग हो र गाली गर्नु, निन्दा गर्नु, अब्जस गर्नु, औँला उठाउनु पनि म त सहयोगको रूपमा लिने गर्छु।
ओके, परिवार पुनर्मिलनको पनि धेरै घटनाहरू रहेछन्, कथाहरू रहेछन्।
हजुर
हजुरले सम्झाउनु पर्यो भनेपछि त्यस्तो कुन घटना छ अथवा त्यस्तो परिवार मिलन कुन छ जो चाहिँ एकपटक हजुर नै यो चाहिँ मैले गरेको कामहरूमा सबैभन्दा सुन्दर थियो भन्ने?
हो, यस्तो छ। अब यो 12 वर्षको बिचमा 4000 भन्दा बढी व्यक्तिहरूको सुखद पारिवारिक पुनर्मिलन हामीले उहाँहरूको परिवार भेटाएर हामीले, मलाई लाग्छ आजको दिनमा 5 जना भन्दा बढी बङ्गलादेशी नागरिकहरू हाम्रो टिम बङ्गलादेशमै गएर हामीले उहाँहरूको परिवारमा पारिवारिक पुनर्मिलन गराएका छौँ। 1000 भन्दा बढी भारतीय नागरिकहरूको पारिवारिक पुनर्मिलन भएको छ। इभन अमेरिका, स्पेन, विकसित देशहरूबाट नेपाल घुम्न आएपछि मान्छेको मानसिक अवस्था कतिखेर विचलित हुन्छ, कमजोर हुन्छ थाहा नहुँदो रहेछ, होइन? र नेपाल घुम्न आएको बेलामा उहाँहरू मानसिक रूपमा कमजोर भएर या उहाँहरूको पासपोर्ट, पैसा सबै हराएर घरमा मतलब बेसहारा भएको अवस्थाका व्यक्तिहरूलाई पनि हामीले मानव सेवा आश्रममा लिएर आएर सेवा प्रवाह गर्न पाएका छौँ र उहाँहरूको एम्बेसीसँग कोअर्डिनेसन गरेर पारिवारिक पुनर्मिलन गराएका छौँ। मलाई अहिले स्मरणमा आउने एउटा पारिवारिक पुनर्मिलन भनेको भारत सरकारको पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीको एडभाइजर, जसलाई हामीले काठमाडौँबाट उद्धार गऱ्यौँ।
र 3 महिना उहाँको सेवामा रहेपछि उहाँले आफ्नो परिवारको बारेमा काउन्सिलिङको क्रममा बताउनु भयो, फोन नम्बर दिनुभयो। उहाँले बेला बेलामा आफूलाई म इन्दिरा गान्धीको सल्लाहकार हुँ, एडभाइजर हो भनेर भनिरहनुहुन्थ्यो, तर विश्वास लाग्दैन थियो नि त। त्यसपछि उहाँले पूर्व प्रधानमन्त्रीको एडभाइजर समेत आज सडक पेटीमा आउन परेको अवस्था छ। धेरै भारतीय नागरिकहरू, बङ्गलादेशी नागरिकहरूको पारिवारिक पुनर्मिलन भएको छ। कतिजनाले त मान्छे हराइसकेपछि क्रिया गरेर अन्तिम संस्कारका कर्म सकेर बसेका व्यक्तिलाई घर पुर्याउँदा त्यो घरमा कति उज्यालो र कति खुसी छाउँछ होला, त्यो कल्पना तपाईँले नै गर्न सक्नुहुन्छ। त्यो भएकोले हरेक पल हाम्रो सुखद स्मरणहरू छ। मैले एकजना हाम्रो पूर्व प्रधानमन्त्री भारतको इन्दिरा गान्धीको कानुनी सल्लाहकारको पारिवारिक पुनर्मिलनलाई याद गरेँ।
हजुर उत्प्रेरक वक्ता पनि हुनुहुन्छ। केही समय अगाडि आमा भन्ने सेमिनार त हजुरले चलाउनु पनि भएको थियो, देशभरि धेरैजना यहाँ पनि भएको थियो। यस्तो वाक्कलाको विकास गर्न र सकारात्मक चिन्तनले, सोचले नै मानव जीवनमा ठुलो परिवर्तन ल्याउँछ भनेर भन्नु पर्यो भनेपछि चाहिँ यसलाई कसरी बुझाउने होला? किन भनेपछि धेरै मान्छे सोचेर भनेर मात्रै केही हुँदैन, त्यो गफ हो, 24 घन्टा वा 48 घन्टामा हराएर जान्छ भन्ने धेरैजनाले यो सकारात्मक चिन्तन अथवा मोटिभेसनल स्पिकरको त मजाक उडाएको धेरै नै देखिन्छ।
हो, मोटिभेसन गर्ने व्यक्तिहरूमा भर पर्छ। जुन कुरा आफूले पनि गरेको छ र त्यही कुरा बोलेको छ भने त्यो प्रवचन हुन्छ, त्यो प्रेरणा हुन्छ, त्यो आशीर्वचन हुन्छ कि। तर आफूले गरेको छैन, एकछिन मान्छेलाई जुरुक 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 बनाउन सकिएला, तर त्यसले लामो समयसम्म उसको हृदयमा घर गरेर बस्दैन, उसको जीवनमा सकारात्मक रूपान्तरण लिएर आउँदैन। म उत्प्रेरक हुन्छु भनेर म अभ्यास गरेर उत्प्रेरक भएको होइन, म जे गरिरहेको छु त्यो कुरा बोल्छु, सायद त्यही कुरा मान्छेलाई मन परेको छ होला, तर मलाई अहिले पनि लाग्दैन कि म उत्प्रेरक हो, मोटिभेसनल स्पिकर हो भन्ने लाग्दैन। तर म जहाँ जाँदाखेरि पनि त्यही कुरा बोल्छु। काहीँ मैले माइक पाएँ या काहीँ बोल्नका लागि अनुरोध गर्नुभयो भने मैले गरेका मेरा अनुभवहरू नै सेयर गर्ने हो।
वाक्कलाको विकास यो हजुर जुन फ्लोमा भन्नुहुन्छ, जुन लय, जुन शब्द छनौट, उच्चारणदेखि लिएर सबै कुराहरू एकदम रिदमिक छ। वाक्कलाको विकास चाहिँ कसरी गर्नुपर्ने रहेछ?
मैले अघि नै भने, मैले त्यस्तो कुनै अभ्यास गरेर काहीँ ट्रेनिङहरू लिएर त्यस्तो पनि होइन। मेरो गुरुहरूको मार्गदर्शन, जसको म सत्सङ्गमा बस्छु नि, रङ अनुसारको भेष भन्छ, जस्तो रङ उस्तै, जस्तो सङ्ग उस्तै रङ भन्छ नि, सायद जो जस्ता व्यक्तिहरू, गुरुहरू, मेन्टरहरूसँग समय मैले बिताएँ त्यसको प्रभाव होला, आमा बुवाको परमात्माको आशीर्वाद होला। र अहिले जति पनि आमा बुवाहरूको सेवामा हामी समर्पित हुन पाएका छौँ, ती आमा बुवाहरूको, हाम्रा अभिभावकहरूको आशीर्वाद होला भन्ने ठानेको छु। र म त्यस्तो मोटिभेसनल स्पिकर बन्छु भनेर मैले त्यस्तो अभ्यास गरेर बनेको होइन। म जे गरिरहेको छु त्यति बोल्छु।
पुस्तक अध्ययन कति गर्नुहुन्छ?
पुस्तक अध्ययन गर्छु, तर अहिले सबै कति पढ्ने, यति धेरै पुस्तकहरू लेखिएको छ होइन, अब त्यो कति पढेर सम्भव होला। त्यो भएकोले आजकल चाहिँ म सबै पुस्तकहरूलाई साइडमा राखेर अहिले गीता पढिरहेको छु, त्यसैमा चिन्तन गरिरहेको छु। त्यसै गरी भगवान बुद्धका दर्शनहरू, धम्मपद लगायतका पुस्तकहरू अध्ययन गर्न मेहनत गरिरहेको छु। र सबैभन्दा बढी त अध्ययन आफ्नै गर्छु, शिरदेखि पैतालासम्म, पैतालादेखि शिरसम्म। आफ्नै श्वासलाई बढी हेर्छु, आफ्नै शरीरमा भएका संवेदनाहरूलाई बढी महसुस गर्छु र आँखा बन्द गरेर बढी बस्न प्रयास गर्छु। किनकि कसैले लेखेको पुस्तक पढ्नु भनेको त्यो कसैको विचार हो, त्यो पनि अध्ययन गर्छु। तर सबभन्दा बढी चाहिँ आँखा बन्द गरेर इन्द्रियको आदेश होइन, आत्माको पुकार सुन्न सक्नुपर्छ। इन्द्रियको आदेश होइन, आत्माको पुकार सुन्न सक्नुपर्छ। अरूलाई त सबैले चिन्छन्, पहिला आफूले आफैलाई चिन्न सक्नुपर्छ, आफूले आफैलाई बुझ्न सक्नुपर्छ र आफैलाई चिन्नका लागि चाहिँ अलि बढी त्यसमा मेहनत गरिराखेको छु।
अब छोटा प्रश्नहरू छन् जसमा चाहिँ ठ्याक्कै शब्दमा उत्तर दिने कोसिस गर्नलाई त। मानव सेवा के हो?
मानव सेवा भनेको कोही नभएका बेसहाराहरूको सेवा, जो सहयोगापेक्षी छन् उहाँहरूलाई सेवा दिने।
धर्म के हो?
धर्म भनेको अनुभूति हो, धारण गर्ने कुरा हो।
राजनीति के हो?
समाजसेवा हुनुपर्ने हो।
पर्ने हो। सपना के हो?
सपना भनेको आजको वर्तमान हो।
प्रेम के हो?
प्रेम भनेको फुल हो, सुगन्ध छर्नुपर्छ, प्रेमले सुगन्ध छर्छ।
मृत्यु के हो?
सत्य हो।
लास्ट टाइम कहिले रुनु भएको थियो?
लास्ट टाइम यो यज्ञ हुँदा हुँदै पनि रोएँ म एकचोटि कोठामा एक्लै।
मन परेको कुनै एउटा पुस्तक?
अहिले पढिरहेको, अब म त्यसलाई पुस्तक भन्दा पनि गीता।
मन परेको कुनै एउटा व्यक्ति?
सबै मनपर्छ मलाई।
कुनै एकको नाम लिनु पर्यो भने?
राम्रो जति सबै हाम्रो भन्ने अभियानमा छ, त्यो कारणले व्यक्तिको एकजना व्यक्तिको मात्रै नाम लियो भने त्यसले राम्रो गर्दैन। त्यो भएर मेरो लागि सबै बराबर हुनुहुन्छ।
अब अन्तिममा जीवन के हो?
जीवन यो परमात्माबाट प्राप्त उपहार हो।
युथ फेस्टिभलमा हजुरले अन्तिममा भनेका शब्दहरूबाट हामी आजको इन्टरभ्यूलाई सकाउँछौँ।
मैले त्यतिखेर सायद भनेको कविताको हरफ थियो। कलम रोए शब्द बन्छ, कवि रोए कविता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता। मानवता नै पहिलो श्रेणी, ह्युम्यानिटी अलवेज फर्स्ट, हैन? मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता। छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै, रक्तकण राता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। यो देशलाई अझ शान्तमय बनाउने हो र विश्वलाई नै शान्तमय बनाउने हो भने एउटै कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। मेरो अनुभवले त्यो मानवतालाई केन्द्रबिन्दुमा राख्नुपर्छ।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। धेरै धेरै शुभभावना। जय मानवता।
जय मानव सेवा। दर्शक वृन्द, आजको एपिसोडमा हुनुहुन्थ्यो मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारी। अर्को एपिसोडमा अर्को गेस्टका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि यो एपिसोड कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार।